यो भ्रष्टाचार निवारण ऐनलाई संशोधन गर्न बनेको विधेयक राज्य व्यवस्था तथा सुशासन समितिमा छलफलको अवस्थामा रहेको छ र हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले समितिमै आफ्नो धारणा र धेरै संशोधनकर्ता माननीयज्यूहरूले पनि आफ्नो धारणा राखिसक्नु भएको छ। त्यसैले मैले यो विषय यहाँ उठाउने मेरो मनसाय त थिएन, तर हजारौं नेपाली जनताहरूले देश र विदेशबाट यस विषयमा गहिरो सरोकार राख्नु भएकोले यो विषयमा आफ्नो धारणा स्पष्ट पार्न चाहन्छु। म यो गरिमामय सदनमा सभामुखज्यू, म यो सदन र सरकारलाई अवगत गराउन चाहन्छु कि यस विधेयकमा रहेको 5 वर्षे हदम्यादको कुराको विरोधमा हजारौं जनताहरूले फोनबाट, मेलबाट, सोसल मिडियाबाट सम्पर्क गरेर चेतावनी सहित कडा विरोध गरिराख्नु भएको छ। यो म लगायत धेरै माननीयज्यूहरूलाई यो आएको होला। त्यसैले यो चाहिँ मैले सदनमा जानकारी गराउनुपर्छ भनेर पनि मैले यो विषय उठान गरेको हुँ। यसै पनि यो संशोधन प्रस्ताव जे जस्तो मनसायले अगाडि बढाइएको छ त्यो जनताले थाहा पाउनु नै पर्छ भन्ने मलाई लागेर पनि आज मैले यो बोल्ने जमर्को गरेको हुँ। सभामुखज्यू, त्यसैले मैले मुख्य तीनवटा कुरामा म प्रश्न गर्न चाहन्छु। सबभन्दा पहिलो त यस ऐनको दफा 16 मा गरिएको 5 वर्षे हदम्यादले भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिने वातावरण तयार गर्ने दुष्प्रयास गरेको देखिन्छ।